उनीहरूलाई दिएन त? अब हेर्नुहोस्, गोठालोहरू संसारमा त्यो बेलाको हामीले साँच्चै नै हेर्ने हो भने चाहिँ गोठालोहरू धार्मिक रूपले, सामाजिक रूपले सबैभन्दा अपहेलित पेसा रहेछ है। त्यस कारणले गोठालोहरूलाई चाहिँ परमेश्वरले यस्तो प्रेम गर्नुभयो अनि संसारले अपहेलित गरे पनि, धार्मिकताबाट पनि अछुत गरे पनि, एकदमै त्यो नचल्ने भए पनि, तर परमेश्वरको सन्देश सुन्नको लागि, परमेश्वरको प्रेम सबैलाई देखाउनको लागि परमेश्वरले स्वर्गदूतले कसलाई सन्देश दिनुभयो? गोठालोहरूलाई दिनुभयो। हालेलुया। त्यस कारणले गर्दा त्यो बेलाको धार्मिक र सामाजिक रूपले सबैभन्दा अपहेलित पेसा भए तापनि परमेश्वरले गोठालोहरूलाई छान्नु भएको छ, गोठालोहरूलाई चुन्नु भएको छ। उनीहरू एकदमै हेलामा परेका व्यक्तिहरू, तर परमेश्वरले छान्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि कतिचोटि हामी, म त ठुलो मान्छे बन्न सकेन, ज्ञानी मान्छे बन्न सकेन, होइन, म चाहिँ एकदमै विद्वान बन्न सकेन भन्ने कतिचोटि हामी हुन्छ। तर येशू ख्रीष्टमा चाहिँ त्यस्तो छैन। उहाँले सबैलाई के गर्नुहुन्छ? बराबर माया गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा गोठालोहरूलाई उहाँले चुन्नुभएको हामी पाउँछौँ। अब गोठालोहरूलाई चुनिसके पछाडि अब गोठालोहरूको उनीहरूले गरेको प्रतिक्रिया हामी हेरौँ। गोठालोहरूलाई जब त्यो स्वर्गदूतले सन्देश दिइसके पछाडि चाहिँ गोठालोहरूले पहिलो गर्ने काम चाहिँ के गरेको छ? निर्णय गरेको छ। हालेलुया। गोठालोले पहिलो गरेको निर्णय अब हेरौँ, सबै छोडेर गएको छ। आमेन। जब त्यो सबै बडो आनन्दको सुसमाचार जो सबै मानिसहरूको निम्ति हुनेछ भन्ने सुसमाचार जब तिनीहरूले सुने अनि मुक्तिदाता भन्ने कुराहरू सबै त्यो सन्देश सुनेर उनीहरू अब के भयो? स्वर्गदूतले भनेको कुरा हेर्न जाने उनीहरूले के गर्यो? निर्णय गरेको छ। अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो निर्णय गरेर जब सबै आफ्नो गोठमा भएको भेडा के के छ त्यहाँनिर होइन, सबै छोडेर उनीहरू गए अनि देख्न पाएका हामी पाउँछौँ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा पनि विभिन्न खालको निर्णय गर्नुपर्ने अवस्था हुन्छ, तर प्रभुको कामको निम्ति हामीले निर्णय गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। न त कुनै पैसाले, न धर्मले, न पेसाले, न हाम्रो संस्कार संस्कृतिले हामीलाई रोक्नु हुँदैन। त्यस कारणले गर्दा आज जसरी गोठालोहरूले निर्णय गरेको कुरा छ, आज तपाईँ र मैले पनि निर्णय गर्नुपर्ने कुरा छ। हालेलुया। त्यसपछि जिउँदो रूपमा प्रभु येशू ख्रीष्टलाई हामीले भेट्न सक्छौँ अनि हामीले उहाँलाई पछ्याउन सक्छौँ अनि उहाँ चाहिँ तपाईँ र मेरो जीवनमा प्रकट हुन सक्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा जसरी गोठालोहरूलाई उहाँले छान्नुभयो, मानिसहरूलाई अपहेलित गरे तापनि, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। आज तपाईँ र म बडो आनन्दको यो खुसी हामीले महसुस गर्दैछौँ। हालेलुया। अनि सन्देश सुन्ने र हेर्ने मात्र गरेनन्, तिनीहरूले प्रचार पनि गर्यो। अब हेर्नुहोस् है, उनीहरूले जब स्वर्गदूतले जुन सन्देशहरू दिएको छ अनि त्यो सन्देश चाहिँ उनीहरूले अब त्यो हामीले देख्यौँ, अब जाउँ हामी फेरि गोठतर्फ जाउँ अनि हामी आफ्नै पेसा गरौँ भनेर, तर तिनीहरूले चाहिँ प्रचार गरेको छ। पहिलोपटक प्रचार गरेको योसेफ र मरियम आफैले प्रचार गरेको हामी पाउँछौँ। त्यसपछि मानिसहरूलाई उनीहरूले प्रचार गरेको छ। अनि त्यसको नतिजा हामीले हेर्ने हो भने चाहिँ मानिसहरू कहिले पनि आश्चर्यचकित नभएको मानिसहरू त्यो बेला आश्चर्यचकित भएको छ। हालेलुया। तिनीहरू छक्कै परेको छ गोठालोहरूको कुरा सुनेर। त्यस कारणले गर्दा मर्कुस 16:15मा प्रभु येशू ख्रीष्टले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। आजको आज्ञा हामीले त धेरै साल अगाडि प्रभुलाई पाइसकेका छौँ है। हामीले कुनै 10 वर्ष होला, कुनै 7 वर्ष, 8 वर्ष, 15, 20 वर्ष भइसकेको होला, हामीले उहाँको मुक्ति हामीलाई हाम्रो जीवनमा हामीले प्राप्त गरिसकेका छौँ। जसरी गोठालोहरूलाई त्यो सन्देश हेर्नको लागि स्वर्गदूतले अराएको छ, आज प्रभु येशू ख्रीष्टले तपाईँ मलाई भन्दै हुनुहुन्छ, जाऊ सारा सृष्टिलाई के गर? सुसमाचार प्रचार गर।